सो अहिले चाहिँ क्राउड एकदमै बढेको छ, तपाईँ देख्न सक्नुहुन्छ चारैतिर। सो यहाँनिर चाहिँ उसको अहिले नाइट क्रिम किन्न लागिरहेछ। के के क्रिम हो, के क्रिम हो यार यो? केटी मान्छेले पनि अनेक क्रिमहरू चाहेर सखा बनाउँछ पैसा। So let's them enjoy our money, होइन त? अरू त के भन्नु छ र अब भयो। So let's go. न यो सामान बोक्न
यो एउटा यहाँ हालौँ,
कुन यो छिर्दैन क्या यति।
भारी हुन्छ क्या मेरो दुइटा दुइटा।
अब त जान्दैन, अब के भारी हुनु, केही फरक पर्दैन।
ए म त के सामान भारी बोक्दै हिँड्नु क्या हो।
अनि तँलाई नै होइन त सपिङ गरेर हिँड्न मन लाग्ने। मेरो त के गरेकै छैन सपिङ अझै, तिमीहरूको मात्रै हो। अहिले ल ब्याग म बोकिदिन्छु यहाँ।
सरारा गरारा
ल यिनीहरूको सपिङ पनि गरिदिनु छ, सामान पनि बोकिदिनु छ। यस्तो पाराले हुन्छ नि, सपिङ गर्न खोजेर मात्रै हुन्छ त नि। यसलाई चाहिँ पुरै यहाँ गर्मी भएर यसरी हिँडिरहेछ। र एकदमै गर्मी छ अहिले, घाम लागिरहेछ। त्यसै नै सना म त्यहाँ पूजा गरेर आउँछु न है। यो उता राख्दैन है, हुन्छ। टिका यहाँ छ हो। सो टिका सो यहाँनिर ठिक छ। ल टिका बाङ्गो भयो क्या मेरो खै?
माथि यहाँ टिक्का मात्रै लाउने नि।
ठिक छ। So let's go. यो चाहिँ कपालमा लगाउँ है, बाँकी चाहिँ धेरै छ है। उता बौद्धमा चाहिँ अलिक कम कम छ, किन होला?
अब बौद्धमा भनेको मान्छेहरू पैसा जम्मा गरेर आउँछन् यहाँतिर लुगा किन्न आउँदै होला, दसैँको सपिङ गर्नु। अनि को जान्छ त्यो रेस्टुरेन्टमा खानुको लागि?
रेस्टुरेन्टमा त्यो पनि आइरहेको छ, ठिकै छ। अहिले कस्टमर अलिक घट्न चाहिँ घट्यो, तर अहिले दसैँको सिजन भएर नि हो नि त, किनभने सबैजना यसरी घुम्न आउनुहुन्छ सपिङ गर्नको लागि। सो त्यो कारणले गर्दा पनि अलिक मान्छे कम भएको हो उता।
बसन्तपुरमा आयो भने चाहिँ मलाई चाहिँ एकचोटि म अनि हस्बेन्ड मिलेर बबल टी खाएको थियो, एकदम त्यो बबल टी यस्तो यादगार भयो कि यहाँ आयो भने चाहिँ त्यो बबल टीको मात्रै याद आउँछ। किन भनिदिनुहोस्,
खास टेस्टै थिएन क्या, त्यही कारणले हो मेन चाहिँ। त्यही भएर खानै मन लाग्छ छैन बबल टी पनि यहाँनिर।
त्यो बबल टी र बबल टी कस्तो के त्यो हुन्छ नि हाम्रो रेस्टुरेन्टमा।
बबल टी खासै राम्रो बनाउँदैन के भनेदेखि सबै गुलियो मात्रै हाल्न खोज्ने क्या है। हेर्न सक्नुहुन्छ, वाउ कति राम्रो भ्यू छ यहाँनिर है। कस्तो खतरा छ है यो मन्दिर। कति तला रहेछ यो गना त? एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला, छ तला, यो 8-9 तला छ। तर यो यसो देखाउने बेला चाहिँ 1 2 3 4 8 4 फ्लोर। जमानामा यस्तो खतरा बनाउनु भनेको शान्ति न हो त, एकदमै खतरा। सो अब जाउँ हामी बाइक पार्किङ भएको ठाउँमा है नि त। अनि अब त्यहाँबाट कोटेश्वर जाउँ, अनि कोटेश्वरमा गएर बाँकी सपिङ चाहिँ कोटेश्वरमा गरौँ, किनभनेदेखि सबै सामान यता किन्दाखेरि पनि झ्याउ हुन्छ नि त, एकै ठाउँको सामान नराम्रो पनि हुनसक्छ, त्यो पछि रिग्रेट नहोस्।
आधी सपिङ कोटेश्वरमा
के भयो? ओहो पलै पारिदियो।
प्लास्टिकै लगेर गइदिएछ नि।
ठिकै छ, ठिकै छ, केही छैन। उनीहरूलाई नि अहिले हल्का भित्र छिर्न दिँदैन होला, त्यही भएर यता बाटोमा गएको होला क्या।
दुईजनाले खाना खाइहाल्छ।
आज खाना खाएको छैन, के खान्थ्यो, के खान मन छ?
अहिले त खाना खान्छ।
सो अहिले उता गएर हेरौँ ल। अहिले चाहिँ खासै केही खान मन छैन। हुन्छ त, प्याक छ यार लास्टै। टिका अलिक बाङ्गो भएर रहेछ है।
हालिदिउँ होला।
कुन चाहिँ? यहाँभित्र हालिदेऊ न खै। ल यसपछि अब हामी कोटेश्वर जाउँ, अनि त्यहाँ सपिङ गरेर अनि बौद्ध जाउँ। बौद्ध फरेभर 21मा पनि ऊ लागिरहेको छ अरे क्या, अफर लागिरहेको छ अरे। सो हजुरहरू सबैजनालाई एडभान्समै ह्याप्पी दसैँ छ। अरू चाहिँ के भन्नु, कतिजना गाउँ जाँदै हुनुहुन्छ होला, सबैजना रमाइलो गर्नु होला।
आयो आयो, बाहिरदेखि प्लेन आयो, दसैँको लागि आयो होला।
हो, यो विदेशमा भएको बेला नि यो दसैँको टाइममा त बाहिरबाट आउने बेला यस्तो रमाइलो हुन्छ कि पहिला पहिला खुसी हुन्छ क्या।
खुसी हुन्छ।
हुन त विदेशबाट आउने बेला नेपालमा आफ्नो देशमा आउने बेला जहिलेको बेला पनि खुसी त भइहाल्छ, त्यो पनि दसैँको टाइममा आउने बेला झन् धेरै खुसी हुन्छ क्या, किनभनेदेखि एकदमै रमाइलो टाइम हुन्छ, सबै भेट हुन्छ होइन। त्यो कारणले गर्दाखेरि दसैँमा आउने बेला एकदमै खुसी हुनुहुन्छ कि नेपाली दाजुभाइहरू। आफ्नो देशमा चाडबाड मनाउने अब अनेक कुरा हुन्छ नि त, त्यसले गर्दा पनि खुसी भइरहेको हुन्छ सबैजना देशमा। र एकदम।
कति मान्छेहरू धेरै अहिलेसम्म गाउँ गइरहेछ, रिजर्भ रिजर्भमा रहेछ गाडीहरू।
सो अहिले हामी आइपुगिसकेका छौँ कोटेश्वरमा। यहाँनिर दाइहरूकोमा यहाँनिर सुज अस्तिदेखि देखिरहेको थिएँ क्या मैले, त्यही भएर यहाँ हेर्न आएको छु। हेरौँ कस्तो कस्तो खालको सुज रहेछ। Let's try the first one. ठिक छ यो है,
ठिक छ, आफूलाई कम्फर्टेबल भयो भने भइहाल्यो नि।
यो कम्फर्टेबल छ यो। अर्को रहेछ यो चाहिँ कुन पुमाको रहेछ यो सुज, हेरौँ यो कस्तो छ है त। कुन ठिक छ
ठिक छ, टाइट छैन, टाइट छैन,
यो? अलिक साइज त अलिकति ठुलो लिनु पर्ला। यो
यस्तो त ठिक हुँदैन।
ब्लेजर फेरि त्यति बेला धुन पनि गाह्रो रहेछ, खासै धुने मान्छे यहाँ छ नि त, उसलाई गाह्रो हुन्छ अरे, त्यही भएर यो। यसमा साइज छ दिदी यो 41 छैन यसमा यो।
कुनमा भन्नु? छैन।
सो यता अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट खालको पनि रहेछ। Let's see कुन चाहिँ ठिक हुन्छ है। र अर्को भनेको यिनीहरू पनि ठिकै रहेछ, तर यो अलरेडी छ। ठिकै, म दिनभरि यता उता हिँड्नुपर्ने हुन्छ, त्यसले गर्दा चाहिँ बेस्ट भनेको चाहिँ मलाई यिनीहरूको हुन्छ जस्तो लागिरहेको छ यो। किनकि यताउता स्पोर्टी टाइपको हुन्छ नि त। यसको चाहिँ कसो छ भने प्राइस 6200।
भइसकेछ।
सो भर्खरै मेरो सुज चाहिँ लिइसकेको छ यहाँ बाबु नानीहरूको लागि पनि यतापट्टि साइडमा रहेछ। सो यहाँनिर हल्का साङ्गे र एन्जललाई दुइटै लुगालाई हेर्नु पऱ्यो यहाँनिर। र यहाँनिर सुजहरू पनि रहेछ। सो कस्तो खालको लाने साङ्गेले सुज?
खै कस्तोमा लग्ने है?
यो पनि राम्रो रहेछ त, क्युट रहेछ है।
एन्जललाई चाहिँ यहाँ लगिदिउँ क्या यस्तो।
हुन्छ, त्यो गर्दा नि भयो न, यहाँ पनि छ है।
एन्जललाई यो कुर्ता हुन्छ होला है।
कुन चाहिँ है हुन्छ होला।
यो
सो पहिला हेरौँ है त कुन कुन रहेछ, पहिला बच्चालाई सुज हेर्छु म। सो ज्याकेटहरू पनि रहेछ यहाँनिर, यो ब्ल्याकमा साङ्गेलाई। सो टी सर्टहरू पनि छ। कुन चाहिँ लानेलाई हेर त यो
यो होइन हात
अझ छोटो हुन्छ कि यो, अरू हेर त ल।
सर्ट अनि यो लगिदिएँ, यस्तो ज्याकेट अनि एउटा सर्ट लगिदिउँ क्या।
हुन्छ
सर्ट चाहिँ फेरि यो मात्रै हो क्या, ज्याकेट यस्तो लगिदिने।
हुन्छ। सो हामी भर्खरै उता कोटेश्वरबाट आइसकेको छौँ। सुज चाहिँ ठिक ठिकै रहेछ, अरूहरू चाहिँ खासै त्यति खास छैन रहेछ, त्यही भएर अब हामी फेरि चाबेल जान लागिरहेछौँ। र चाबेल जाने क्रममा यहाँनिर सिनामङ्गलमा आइपुगेको छ अहिले हामी। यहाँनिर चाहिँ जहिले बाटोमा हिँड्ने बेला सेकुवा चाहिँ देखिरहेको हुन्थेँ, त्यही भएर हामी आज छिर्दियौँ भनेर त्यसैले अब हामी सेकुवा खान्छौँ एकछिन, अनि त्यसपछि फेरि चाबेल जानेछौँ है त। ल सो हाम्रो यहाँनिर भइसकेको छ पोर्कमा। सो let's see कस्तो रहेछ हेरौँ है त। के हो यो अचार रहेछ, त्यसपछि यहाँनिर मुलाहरू, काँक्रोहरू, भुजिया, हल्का हट सस र पोर्क है त। ल खाइ हेरौँ। सो यसलाई चाहिँ अब हामी पुरै यसरी मिक्स गर्छौँ, मिक्स गरेर खाउँ है त, कस्तो हुने रहेछ टेस्ट। त्यो मासु नमानेको मुलाको अचार पनि रहेछ, टेस्ट मिठो, एकदमै मिठो बनाउँदो हुन्छ भाइहरूले। So you can guys can see here. Thank you भाइ, धन्यवाद। सो अब हामी फेरि जानेछौँ चाबेलतिर है त। अहिले चाहिँ हामी चाबेलमा आइपुगिसकेका छौँ। अघि उता कोटेश्वरमा हेरेको खास लुगा खासै लागेन क्या, सुजहरू चाहिँ ठिक ठिकै थियो, लुगाहरू चाहिँ खासै लागेन बच्चाहरूको, त्यही भएर हामी यहाँ चाबेलमा आइपुगेका छौँ। र यहाँ चाहिँ राम्रो राम्रो रहेछ लुगाहरू है, तपाईँ देख्न सक्नुहुन्छ। र हामीले यहाँनिर बच्चाहरूको लागि यहाँ लुगा हुन्छ।
यसमा ब्ल्याक छैन है, कालो लग्ने क्या हो कि यस्तो लाने?
कुन लाने
कालो त छ है त्योसँग प्यान्ट।
ब्ल्याक त छ, हुन्छ यही गर्दैन भने। सो साङ्गेले चाहिँ यस्तो खालको लैजाउँ भनेर।
होइन ब्ल्याक लग्छु।
ब्ल्याकमा नि, ब्ल्याकमा छ यो, यता ल्याइदिनुहोस् त, हेरौँ ब्ल्याकमा। सो यहाँनिर लुगाहरू हेरौँ, राम्रो रहेछ यहाँ चाहिँ नि।
यही स्वेटर ठिक छ, ऊ त्यो कालो पनि राम्रो लाग्यो।
कुन चाहिँ कालो? त्यो पनि बोक्ने एउटा।
अँ यो ब्ल्याक राम्रो रहेछ।
कुन यो? ब्ल्याकमा राम्रो छ त, यो ब्राउनमा भन्दा है।
मलाई त्यो टी सर्ट राम्रो लाग्यो ब्ल्याक।
त्यो पनि बोक्न त नभए खै यो पनि सुहाउँछ, त्यो सुहाउनु त हेर त के कस्तो रहेछ। टन्नै रहेछ। र यसमा सायद अब मेरो पनि हेरौँ टी सर्टहरू के के छ। खासै यो दसैँमा बच्चा मात्रै हो रहेछ, आफूले सपिङ गर्नु मलाई ठुलो भएपछि त कुनै लुगा खासै लाग्दै लाग्दैन। सो हेरौँ के के रहेछ है त। सो यहाँनिर मेरो लागि पनि यसो हेर्नु पऱ्यो एक दुईवटा लुगाहरू के के छ। अनि जाडो महिनालाई पनि हुने खालको हेर्नु पऱ्यो अब। यस्तो यस्तो खालको यो पनि राम्रो रहेछ त। सो let's see, यहाँ हेरौँ के के छ। केमा फुल?
फुलमै त राम्रो हुन्छ नि अब।
सो यहाँ हामीले बाबुहरूलाई चाहिँ लुगा लिइसकेको छ, एकदमै राम्रो राम्रो लुगा छ। दिदीले डिस्काउन्ट गरिदिनु भएको छ है। तपाईँ पनि आउन सक्नुहुन्छ चाबेलमा है। ल दिदी thank you so much है त। ल ल फेरि पछि आउँदै गरौँ ल है। हस् हुन्छ, धन्यवाद। So let's go. अब चाहिँ हामी जाँदैछौँ बौद्धमा गएर
सपिङ हाम्रो।
यसको पुरै कालो हेर न, यहाँनिर पुरै यहाँ लागेर खत्तम बनायो भने छोड्दै यसलाई।
ए मेरो हस्बेन्डको लुगा सबै बिग्रिसक्यो कालो कलरले।
सो अहिले हामी आइपुगिसकेका छौँ बौद्धमा र बहिनीका, हाम्रो यहाँ बहिनीका हामीले हरेक साल लिएर आउँछ, त्यही भएर आज पनि यसो। र यहाँनिर अहिले चाहिँ हामी अब के लिन्छ त, यो लिनु पऱ्यो एउटा, अरू चाहिँ अब हेर्नु पर्ला। भर्खरै बौद्धबाट पनि सामान लिइसकेका छौँ यहाँनिर। बहिनीकोबाट एउटा मेरो लागि टी सर्ट। अब फरेभर 21मा गएर प्यान्टहरू हेर्नु पऱ्यो त्यहाँनिर। अनि त्यसपछि प्यान्ट र के के लिने, ज्याकेटहरू लिनु पर्ला है।
छोरा छोरीलाई जुत्ता
अनि छोराछोरीले जुत्ता कताबाट लिने त?
मुनिबाट
र हामी चाहिँ अहिले यहाँ फरेभर 21मा आइसकेको छौँ र यहाँ अफर पनि लागिरहेको रहेछ। यहाँनिर चाहिँ अब यो बुढीले ज्याकेट अनि मलाई, अनि त्यसपछि हुडीहरू यताउता प्यान्टहरू लिनु पर्ला, हेरौँ के के छ है। सो यहाँनिर चाहिँ यो प्यान्ट पनि राम्रो रहेछ, यो यसलाई पनि हेर्नु पर्यो। यो र एउटा हुडी पनि लिनु पर्यो एक्स्ट्रा छ। एउटा यसमा गरिदिनु, यो पनि गरिदिनुहोस्, एउटा यो है, यो गरिदिनु ल। यो त ल, यो त साइज फेरि त्यति। यहाँ अर्को पनि छ। यहाँ बहिनीकोमा एकदमै दसैँको लागि एकदमै सेल लागिरहेको छ, त्यसले गर्दाखेरि
31,000।
सो टोटल।
3245।
र अब हामी आइसकेको छौँ नानी बाबुको लुगा र जुत्ता लिने ठाउँमा। साइज त 3 वर्षको लागि। सो हामीले छोरीको लागि चाहिँ यो लिएको छौँ। साङ्गालाई कटराइजको खालको प्यान्ट, के
पिस अस्ति
अँ यो हुन्छ त अनि 3 वर्षलाई?
अरे यो सर्ट,
कस्तो हुनुहुन्छ अब? हेल्दी मोटो भए त हुन्छ पनि।
मोटो त मोटो मोटै छ,
मोटो छु, मोटो चाहिँ मोटै हो, तर अलिक ठुलो होला कि भनेको मैले। मोजा लाए त हुन्छ होला।
ठिकै हुन्छ होला, हुन्छ।
हुन्छ भने लानु।
भएन भने भोलि अर्को जुत्तासँग चेन्ज गरौँला नि है, नभए है। ल त यो अनि
यो त हुन्छ है 7 वर्ष।
7 वर्षले यो त भइहाल्छ होइन। ल यो अनि यो गरिदिउँ न है, मिलाएर राख्नु है त।
मिलाइदिनु दाइ।
ल दाइलाई सधैँभरि आइरहने ठाउँमा। सो यहाँनिर भर्खरै साङ्गेहरूको लागि जुत्ता, साङ्गे र एन्जलको लागि दुइटै जुत्ता पनि भयो होइन त अब। सो अब चाहिँ आजको लागि चाहिँ अलमोस्ट डन भएको छ। अब पछि के के पुगेको छैन त्यो चाहिँ पछि फेरि अर्को नेक्स्ट टाइममा गर्नु पर्ला होइन त। अब जाउँ हामी घरमा। सो गाइस फाइनली हाम्रो आजको दसैँको सपिङ चाहिँ यहीँ सकिएको छ र धेरै धेरै धन्यवाद हाम्रो भ्लग्स अन्तिमसम्म हेरिदिनु भएकोमा र हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट हामी बिदा चाहन्छौँ। सो धेरै धेरै धन्यवाद। लास्ट थाकिएको छ, अब चाहिँ हामी सुत्नेवाला छौँ है त। ल थाकेको छ कि छैन?
थाकिसक्यो म त, अब सुत्नु मन छ।
ल okay, good night, bye bye, tata.